नमस्कार, यहाँलाई हाम्रो जोरपोखरी खबरमा स्वागत गर्दछु।
धन्यवाद।
बृहत खानेपानी योजना चलिरहेको छ, निर्माण कार्य भइरहेको छ। स्थानीयको जनगुनासो, जोरपोखरी चतुरेवासीको एउटा सानो जनगुनासो चाहिँ के छ भने जोरपोखरी र चतुरेमा विभिन्न क्षेत्रमा जीडब्ल्युटीले खानेपानीमा लगानी गरेको छ, सेवा प्रदान गरेको छ। यसमा चाहिँ बृहतको योजना अन्तर्गतको खानेपानी वितरण हुँदैन अरे भन्ने स्थानीयहरूले भन्दै हुनुहुन्छ। उहाँहरूलाई प्रश्न थोरै पारिदिनुहोस् न।
यो सन्दर्भमा चाहिँ कुरो के हो भने सुरुमा यहाँको स्थानीयवासीहरूले यो पानी असम्भव, यो मेलम्चीभन्दा खतरा हो, यो असम्भव हुन्छ भन्ने खालको एक खालको बुझाइ पनि भयो।
हजुर।
अनि अर्को कुरो हामीले यो जीडब्लुएसले गरेको ठाउँमा योजना लगाउँदाखेरि माथि केन्द्रमा स्वीकृत नहुने भयो।
हजुर।
त्यो भएको हुनाले जीडब्लुएसले गरेको उपभोक्ताहरूलाई
हजुर।
चाहिँ स्रोतमा जुन जीडब्लुएसले बनाएको स्रोत छ, रिजर्भर ट्याङ्कीहरू छ, त्यहाँ लगाइदिने, त्यसमा गरेर उहाँहरूलाई जसरी पनि खुवाउने भन्ने हो।
हजुर। हजुर। हजुर।
त्यो आशा पहिले चाहिँ त्यो सल्लाह भयो हामी सबैको, त्यसरी हामीले योजना स्वीकृत गऱ्यौँ।
हजुर।
अब अहिले आएर अब पानी चल्न थाल्यो। अब यो पनि अब के भनौँ, जलवायु परिवर्तनको कारणले गर्दाखेरि मुहानहरू सुक्ने यो स्थिति भएपछि यहाँका उपभोक्ताहरूलाई चाहिँ चासो बढ्यो।
हजुर। हजुर।
अब पानी आउने रहेछ, अब हामीलाई धारा चाहियो।
हजुर। हजुर।
अब एस्टिमेटमा पहिले हामीले त्यो स्रोतमा मात्रै पानी लगाइदिने भन्ने गरेका छ, त्यसरी गरेका छ।
हजुर।
जसरी भए पनि उहाँहरूको धारामा बृहत्कै पानी खस्छ। तर उहाँहरूले अहिले उल्टो कुराहरू लानुभयो के।
हजुर।
अनि मैले चाहिँ के भने, सोच मेरो चाहिँ के छ भने सबैभन्दा बढी यो मेरो अहिलेको वर्तमान प्रदेश सांसदको पदभन्दा पनि मलाई चाहिँ यो खानेपानी कसरी सुचारू गर्ने, कसरी सम्पन्न गर्ने भन्ने यसलाई चाहिँ मैले महत्त्व दिएको छु।
हजुर।
र अहिले निर्माण भइराखेको छ। उहाँहरू हिजो उपभोक्ताबाट 1% उठाउने कुरामा पनि पालिकाले हामीलाई लगाइदियो भन्दै पालिकाका तत्कालीन अध्यक्ष, उपाध्यक्ष, वार्ड अध्यक्ष सबै त्यो 1% कुरा उठाउनु पर्दैन, हामीले लगाइदिएका छौँ भनेर उपभोक्तालाई बजेट त्यो 1% उठाउनु पनि दिनु भएन। अन्तिममा गएर त्यो पैसा फिर्ता गर्नुपर्ने भयो, सापट्टि मात्रै लगाइदिएर छ होइन, 40 लाख रुपियाँ चाहिँ फिर्ता गर्नु पर्यो।
हजुर।
फेरि त्यो कस्तो क्रिटिकल अवस्था पर्यो भने म उम्मेदवार बन्ने,
हजुर।
अब त्यो फिर्ता नगर्दा मेरो उम्मेदवारी रद्द भयो।
हजुर।
यो परिस्थिति समेत सिर्जना भयो। यो बावजुद पनि मैले जम्मा गरिदिएँ, फिर्ता गरिदिएँ। अहिलेसम्म उहाँहरूले त्यो 1% कसरी जम्मा गर्ने भन्ने चाहिँ छैन।
हजुर।
त्यो विषयमा उपभोक्ताहरूको चासो छैन।
छैन।
अब प्रष्टै भन्ने हो भने यहाँको समितिले पनि चासो ल्याएको छैन।
हजुर।
पालिकाले लगाइदिन्छ भन्छ। अब उहाँहरूको एकदम के भन्ने त्यस किसिमको प्रवृत्ति छ।
हजुर।
तर तपाईँको यो रेडियो हिलियाङ रेडियो मार्फत म के आम उपभोक्तालाई विश्वास दिलाउन चाहन्छु भने पानी आउँछ, आगेजुङमा पानी खसाउने, त्यसदेखि पछाडि रिजर्भ ट्याङ्कीहरूमा वेलफेयर योले बनाएकोमा लगाइदिने।
हजुर। हजुर। हजुर।
अब होइन हामीलाई निर्माणै हुनुपर्छ भने त उहाँहरू अब डेलिगेसन जानुभएको छ, समितिलाई भन्दा पनि उहाँहरूले सिधै डेलिगेसन जाने उ गर्ने। अब उहाँहरूको प्रक्रियामा अब थपेर ल्याउनु भयो भने त हाम्रो भन्नु केही छैन, नत्र चाहिँ अब हामी त्यसरी उपलब्ध गराउँछौँ। र हामी बिस्तारै यो पानी आइपुगिसके पछाडि कसरी स्ट्रक्चर बनाउने हो कि के गर्ने त्यो समितिमा आए पछाडि त्यसको व्यवस्था हामी गर्छौँ।
तपाईँ पूर्व मन्त्री पनि हुनुहुन्छ।
हजुर।
अनि यो बृहत खानेपानीको एउटा जिम्मेवार व्यक्ति अथवा यसको जिम्मेवारी लिएर आफ्नो क्षेत्रमा विभिन्न जनताहरूलाई सेवा सुविधा प्रदान गर्दै हुनुहुन्छ। तपाईँको यस विषयप्रति थोरै म चाहिँ यो पक्षबाट यो समाधान गर्न सक्छु अथवा म यो चाहिँ यहाँका वासीहरूलाई यो पक्षबाट सुधार गरेर लिएर जान सक्छु भन्ने एउटा केही छ भने यो पनि जनताहरूमाझ राखिदिनुहोस् न।
ठिक छ, धन्यवाद। एकदम सान्दर्भिक विषय प्रश्न गर्नुभयो, यसको लागि यहाँलाई धन्यवाद। मेरो फर्स्ट प्रायोरिटी, पहिलो प्राथमिकता भनेको यो ठाउँमा यो 4500 समथिङ घरधुरी सङ्ख्या छ।
हजुर।
त्यहाँ पानी मेरो पहिलो लक्ष्य भनेको मन्त्री भए पनि, सांसद भए पनि, जे भए पनि यहाँको यो काकाकुल अवस्थालाई चाहिँ पिउने पानीको व्यवस्था गर्ने मेरो पहिलो प्राथमिकता हो।
हजुर।
अब त्यसदेखि पछाडिको अन्य कुराहरू बाटोका यी आदि इत्यादि इत्यादि भन्ने चाहिँ त्यो गौण विषय होइन मेरो लागि।
हजुर।
यो एकदमै गौण विषय चाहिँ यहाँका काकाकुल भएका हाम्रा उपभोक्ताहरूलाई यो पानी कसरी पुर्याउने भन्ने चिन्तामा यहाँको यो वेलफेयरले बनाएको खानेपानीको उपभोक्ताहरूको चिन्ता चाहिँ धारा नबनाइदिने भन्ने भयो।
हजुर। हजुर।
मेरो चिन्ता चाहिँ कसरी पानी पुर्याउने भन्ने छ।
हजुर।
अब स्रोत पनि हुनु पर्यो नि त।
हजुर।
अब जस्तो वेलफेयरले बनाइदिएको ठाउँमा पानी लगाइदियो भने उहाँहरूको धारा त चलिरहन्छ, निरन्तरता हुन्छ।
चलिरहन्छ। हजुर।
अब यहाँ चल्ने पानी पनि मेरै जग्गा मेरै किताबाट दिएको छु, पहिलेदेखि नै आफ्नै मुहान दिएको छ।
हजुर। आफ्नै मुहान दिनुभएको छ। हजुर।
त्यति गर्दा पनि यहाँको उपभोक्ताहरूलाई चित्त बुझ्दैन।
हजुर।
अनि मैमाथि चाहिँ अलिकति गर्नुहुन्छ उहाँहरू। अब समितिलाई एक खालको नगण्य जस्तो गरेर उहाँहरू डेलिगेसन जानु, यो विषयमा चाहिँ अलिकति
स्थानीयहरूले अलि नबुझे जस्तो पनि देखिन्छ यो विषयमा।
हजुर। अब म स्वयं आफै छु, मलाई भन्नुपर्छ, किनभने म त आफ्नै किताको जग पानी पनि दिएर न मलाई त्यसबाट केही छ, म आम यही उपभोक्ताको लागि त हो नि, यही दाजुभाइको लागि हो।
हो। हजुर। हो, जनताको सेवा सुविधाका लागि।
सेवा सुविधा मेरो एकदम सर्वे भएको ठाउँबाट पानी ल्याइदिएको छ, छोडिदिएको छ, अहिले खाइरहनु भएको छ।
हजुर। हजुर।
त्यो चाहिँ अस्थायी जस्तो भयो, अब सुक्ने भयो यो ग्लोबल परिवर्तन, जलवायु परिवर्तनको कारणले अस्थायी जस्तो भयो कि।
हजुर।
अब पहिले चाहिँ उहाँहरूले यो स्थायी हुन्छ, यो पानी हामी सबैलाई पुग्छ भन्ने कुरा जानुभयो र अनि यो बृहत चाहिँ तपाईँको मेलम्ची जस्तो यो नआउनु सक्छ भनेर जिम्मेवार निर्वाचित वार्ड अध्यक्षहरूको बोली हो यो।
हजुर। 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 हजुर।
त्यस्तो पनि अब अहिले बन्ने भयो, आउने भयो भनेपछि फेरि चाहिने भयो कि समस्या चाहिँ यो हो।
उहाँहरूलाई चाहिने भयो। हजुर। हजुर।
तर कसरी हुन्छ म यो पुर्याएर खसाइदिने मेरो पहिलो प्राथमिकता रहन्छ।
यहाँका जनताहरूलाई पानीको सेवा सुविधा म पुर्याउँछु भन्नुहुन्छ होइन त?
हजुर, पुर्याउने नै हो एकदमै।
हस् त, हजुरको बहुमूल्य समय दिनुभयो हामीलाई, यसका लागि हजुरलाई जोरपोखरी खबरको तर्फबाट र म विकास घिमिरे स्थानीयको तर्फबाट यहाँलाई विशेष धन्यवाद। जनतालाई सेवा सुविधा दिँदै गर्नुहोस् है त।
हवस् हवस्, मेरो पनि यहाँलाई जुन यो
जोरपोखरी खबर।
जोरपोखरी खबरबाट जुन यहाँका उपभोक्ता खानेपानी उपभोक्ताहरू समक्ष जुन मैले गर्ने कुराहरू राख्ने अवसर दिनुभयो, यसको लागि आम हिलियाङवासी 1-3 याङ्गरका यहाँ आम खानेपानीको उपभोक्ताहरूप्रति म हार्दिक कृतज्ञता ज्ञापन गर्दै यहाँहरूलाई खानेपानी उपलब्ध गराउने प्रयासमा म लागि परेको कुरा जानकारी गराउँछु।
हजुर। हस् त, धन्यवाद।
हस्, धन्यवाद।